सबैजनालाई नमस्कार। नेपाली अडियो बुकमा तपाईहरुलाई हार्दिक स्वागत छ। के तपाईको जीवनमा धेरै काम छन् तर प्रगति कम छ? दिनभरि बिजी हुनुहुन्छ तर अन्त्यमा लाग्छ केही मिनिङफुल काम भएन। सत्य के हो भने सफलता धेरै काम गरेर होइन, सही काममा फोकस गरेर आउँछ। आजको यो भिडियोमा हामी सिक्नेछौँ कसरी डिस्ट्र्याक्सन हटाउने, कसरी लाइफमा क्ल्यारिटी ल्याउने र कसरी सही कुरामा गरेर सक्सेस हासिल गर्ने। फोकस अन what matters किताबले हामीलाई एउटा सरल तर अत्यन्तै शक्तिशाली कुरा सिकाउँछ। जीवन छोटो छ, त्यसैले गलत कुरामा समय खेर नफालौँ। हामीमध्ये धेरैजसो मानिसहरू दिनभरि व्यस्त हुन्छौँ, तर सही कुरामा होइन। हामी अरूको ओपिनियनमा ध्यान दिन्छौँ, हामी अन्नेसेसरी कुरामा स्ट्रेस लिन्छौँ र हामी आफ्नै गोलबाट बिस्तारै टाढा जान्छौँ। यो किताब स्टोइक फिलोसोफीमा आधारित छ, जसले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। जुन कुरा तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ त्यसमै ध्यान दिनुहोस् र जुन कुरा कन्ट्रोल गर्न सक्नुहुन्न त्यसलाई छोड्न सिक्नुहोस्, किनकि सबै कुरा तपाईँको हातमा हुँदैन, तर तपाईँको रियाक्सन भने तपाईँकै कन्ट्रोलमा हुन्छ। लेखक डेरियस फ्रोसले 70वटा साना लेटर्स मार्फत जीवनका गहिरा प्र्याक्टिकल पाठहरू दिएका छन्। यी लेटर केवल थ्योरी होइनन्, यी रियल लाइफमा लागू गर्न सकिने लेसन हुन्। यस किताबले तपाईलाई सिकाउँछ कसरी आफ्नो ध्यान सही ठाउँमा राख्ने, कसरी डिस्ट्र्याक्सनबाट टाढा रहने र कसरी सिम्पल तर मिनिङफुल जीवन जिउने। यदि तपाईँ आफ्नो जीवनमा क्ल्यारिटी चाहनुहुन्छ, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिले के महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नै पर्छ। अब हामी प्रब्लम र डिस्ट्र्याक्सनको बारेमा बुझौँ। आजको समयमा हाम्रो सबैभन्दा ठुलो समस्या के हो? त्यो हो डिस्ट्र्याक्सन। हामी बिहान उठ्ने बित्तिकै के गर्छौँ? मोबाइल उठाउँछौँ, नोटिफिकेसन चेक गर्छौँ र सोसल मिडिया खोल्छौँ र थाहा नै नपाई हाम्रो दिनको सुरुवात नै डिस्ट्र्याक्सनबाट हुन्छ। फेसबुक, टिकटक, युट्युब यी सबै प्लेटफर्महरू हाम्रो एटेन्सन खिच्न डिजाइन गरिएका छन्। हामीलाई लाग्छ म त 5 मिनट मात्रै हेर्छु, तर त्यो 5 मिनट बिस्तारै 30 मिनट बन्छ र 30 मिनट 1 घन्टा। यसरी हाम्रो दिनको बहुमूल्य समय थाहा नै नपाई हराइरहेको हुन्छ। हामी दिनभरि बिजी त हुन्छौँ, मिटिङ, काम, कुरा, म्यासेज सबैमा अल्झिन्छौँ, तर साँझ पर्दा एउटा प्रश्न उठ्छ, आज मैले वास्तवमै केही इम्पोर्टेन्ट काम गरेँ त? यदि तपाईँको उत्तर छैन हो भने समस्या तपाईँको काममा होइन, तपाईँको फोकसमा हो। सत्य के हो भने बिजी हुनु र प्रोडक्टिभ हुनु एउटै कुरा होइन। बिजी हुनु भनेको धेरै काममा व्यस्त हुनु हो, तर प्रोडक्टिभ हुनु भनेको सही काममा ध्यान दिनु हो। धेरैजसो मानिसहरू दिनभरि इजी क्विक काममा समय बिताउँछन्, स्क्रोल गर्छन्, रिप्लाई गर्ने, ऱ्यान्डम भिडियो हेर्ने, तर जुन कामले जीवन बदल्न सक्छ त्यो कामलाई पछि गरौँला भनेर टारिन्छ। किन यस्तो हुन्छ? किनकि सजिलो काम गर्न हाम्रो ब्रेनले मन पराउँछ, गाह्रो काम गर्न हामीलाई रेसिस्टेन्स हुन्छ। मोबाइल स्क्रोल गर्न सजिलो छ, तर आफ्नो गोलमा काम गर्न डिसिप्लिन चाहिन्छ। त्यसैले हामी सजिलो बाटो रोज्छौँ र बिस्तारै डिस्ट्र्याक्सनमा हाम्रो बानी बन्छ। हामीलाई थाहा नै हुँदैन, तर हाम्रो समय, ऊर्जा र ध्यान बिस्तारै हराइरहेको हुन्छ र यही कारणले हामीले चाहेको सक्सेस पाउन सक्दैनौँ। हामी सपना त देख्छौँ तर एक्सन लिँदैनौँ। हामी प्लान बनाउँछौँ तर एक्जिक्युट गर्दैनौँ, किनकि हाम्रो फोकस नै सही ठाउँमा छैन। याद राख्नुहोस्, जबसम्म तपाईँले डिस्ट्र्याक्सन कन्ट्रोल गर्नुहुन्न, तपाईँ आफ्नो जीवन कन्ट्रोल गर्न सक्नुहुन्न। र जुन दिन तपाईँले आफ्नो ध्यान कन्ट्रोल गर्न सिक्नुहुन्छ, त्यो दिनबाट तपाईँको जीवन बदलिन सुरु हुन्छ। अब हामी लागौँ पावर अफ फोकसको बारेमा जान्नको लागि। फोकस भनेको के हो? आफ्नो ध्यान एउटै महत्त्वपूर्ण काममा केन्द्रित गर्नु हो। सुनिँदा यो कुरा निकै सिम्पल लाग्छ, तर वास्तविक जीवनमा यही कुरा सबैलाई गाह्रो हुन्छ, किनकि हाम्रो ध्यान सधैँ कुनै न कुनै कुराले तानिरहेको हुन्छ। कहिले मोबाइल, कहिले सोसल मिडिया, कहिले अरूको ओपिनियन। र हामी एउटा काम सुरु गर्छौँ तर बिचमै अर्को काममा लाग्छौँ। यही हो ल्याक अफ फोकस भनेको। अब सोच्नुहोस्, यदि तपाईँले एउटै काममा पुरै ध्यान दिनुभयो भने के हुन्छ? जब तपाईँ सही कुरामा फोकस गर्नुहुन्छ, तपाईँको प्रोडक्टिभिटी धेरै बढ्छ, तपाईँको कामको क्वालिटी राम्रो हुन्छ, तपाईँको स्ट्रेस घट्छ र तपाईँको माइन्ड क्लियर हुन्छ। किनकि जब तपाईँ एकैपटक धेरै काम गर्न खोज्नुहुन्छ, तपाईँ कुनै पनि काम राम्रोसँग गर्न सक्नुहुन्न। फोकस भनेको कम काम गर्नु होइन, सही काममा पुरा ध्यान दिनु हो। Focus is not about doing more, it's about doing right things. यो लाइन केवल सेन्टेन्स होइन, यो सक्सेसको सिक्रेट हो। धेरैजसो मानिसहरू दिनभरि धेरै काम गर्छन्, तर सफल मानिसहरू उनीहरू कम काम गर्छन् तर सही काम मात्र गर्छन्। अब प्रश्न उठ्छ, कसरी थाहा पाउने कुन काम इम्पोर्टेन्ट हो? यसको एन्सर सिम्पल छ। जुन कामले तपाईँको जीवनमा लङ टर्म इम्प्याक्ट पार्छ, त्यही काम इम्पोर्टेन्ट हो। जस्तो कि आफ्नो गोलमा काम गर्नु, नयाँ स्किल सिक्नु, आफ्नो हेल्थ सुधार्नु। यी कामहरू तुरुन्त रिजल्ट नदिखे पनि भविष्यको ठुलो परिवर्तन ल्याउँछ। तर डिस्ट्र्याक्सन तुरुन्त खुसी मिल्छ, तर लङ टर्ममा भने केही पनि दिँदैन। त्यसैले फोकस भनेको सही कुराको चोइस हो। यो किताबले हामीलाई सिकाउँछ, जब तपाईँ सही कुरामा ध्यान दिनुहुन्छ, जीवन मिनिङफुल हुन्छ, किनकि तपाईँको समय सीमित छ, तपाईँको ऊर्जा सीमित छ र यदि तपाईँले यी कुरा गलत ठाउँमा खर्च गर्नुभयो भने तपाईँको जीवन पनि गलत दिशामा जान्छ। त्यसैले फोकस गर्नु भनेको आफ्नो जीवनको दिशा कन्ट्रोल गर्नु हो र जब तपाईँले सही कुरामा ध्यान दिन सुरु गर्नुहुन्छ, तपाईँको काम इम्प्रुभ हुन्छ, तपाईँको कन्फिडेन्ट बढ्छ र तपाईँको जीवनमा क्लियरिटी आउँछ। याद राख्नुहोस्, फोकस कुनै ट्यालेन्ट होइन, यो एउटा स्किल हो र स्किल प्र्याक्टिसबाट डेभलप हुन्छ। जति धेरै तपाईँ डिस्ट्र्याक्सन हटाउनुहुन्छ, त्यति धेरै तपाईँ फोकस गर्न सक्नुहुन्छ र जति धेरै फोकस गर्नुहुन्छ, त्यति छिटो तपाईँ आफ्नो गोलमा पुग्न सक्नुहुन्छ। अब लागौँ what really matters. अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, के कुरा वास्तवमै महत्त्वपूर्ण हो? हामी दिनभर धेरै काममा व्यस्त हुन्छौँ, धेरै कुरा सोचिरहेका हुन्छौँ, तर के हामीले कहिले आफूलाई सोधेका छौँ, म के कुरामा समय खर्च गरिरहेको छु? किनकि सबै कुरा इम्पोर्टेन्ट हुँदैन। जीवनमा केही सीमित कुरा मात्र वास्तवमै महत्त्वपूर्ण हुन्छन् र ती के हुन्? तपाईँको हेल्थ, तपाईँको माइन्डसेट, तपाईँको गोल, तपाईँको लिडरसिप। सबैभन्दा पहिले आउँछ तपाईँको हेल्थ। यदि तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँ केही पनि इन्जोय गर्न सक्नुहुन्न। पैसा, सफलता, फेम, यी सबैको कुनै अर्थ हुँदैन यदि तपाईँको शरीर र माइन्ड स्वस्थ छैन भने। त्यसैले आफ्नो हेल्थलाई प्रायोरिटी दिनुहोस्। अब कुरा गरौँ माइन्डसेटको। तपाईँ जस्तो सोच्नुहुन्छ, तपाईँको जीवन त्यस्तै बन्छ। यदि तपाईँ सधैँ नेगेटिभ सोच्नुहुन्छ भने तपाईँको जीवन पनि नेगेटिभ नै हुन्छ। तर यदि तपाईँ पोजिटिभ ग्रोथ माइन्डसेट राख्नुहुन्छ भने तपाईँ कुनै पनि समस्या पार गर्न सक्नुहुन्छ। तेस्रो, तपाईँको गोल। गोल बिना, डिरेक्सन बिना गाडी जस्तै हो। तपाईँ कता जाँदै हुनुहुन्छ, यदि तपाईँलाई नै थाहा छैन भने तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्न। त्यसैले क्लियर गोल राख्नुहोस् र त्यसमा फोकस गर्नुहोस्। चौथो, रिलेसनसिप। जीवनमा अन्त्यमा के बाँकी रहन्छ? मानिसहरू। तपाईँको परिवार, साथीहरू, तपाईँलाई सपोर्ट गर्ने मानिसहरू, यही नै वास्तविक सम्पत्ति हो। तर हामी के गर्छौँ? हामी स्ट्रेन्जर्सको ओपिनियनमा ध्यान दिन्छौँ, सोसल मिडियामा अरूले के भन्छन् त्यसमा टाइम खर्च गर्छौँ। तर वास्तविकता के हो भने अरूले के भन्छन् त्यो इम्पोर्टेन्ट होइन, तपाईँको जीवनमा के भ्यालु छ त्यो इम्पोर्टेन्ट हो। Your time is limited, don't waste it. यो केवल भनाइ मात्र होइन, यो रिमाइन्डर हो, किनकि तपाईँसँग समय धेरै छैन र यदि तपाईँले आफ्नो समय गलत कुरामा खर्च गर्नुभयो भने तपाईँले आफ्नो जीवन नै खेर फाल्दै हुनुहुन्छ। त्यसैले आफ्नो लाइफलाई सिम्पल बनाउनुहोस्, अन्नेसेसरी कुरा हटाउनुहोस् र केवल इम्पोर्टेन्ट कुरामा ध्यान दिनुहोस्। जब तपाईँले केही वास्तवमै महत्त्वपूर्ण छ भनेर बुझ्नुहुन्छ, डिसिजन लिन सजिलो हुन्छ, डिस्ट्र्याक्सन हटाउन सजिलो हुन्छ र लाइफ क्लियर हुन थाल्छ। याद राख्नुहोस्, तपाईँले सबै कुरा गर्न सक्नुहुन्न, तर सही कुरा गर्न सक्नुहुन्छ। र जब तपाईँले सही कुरामा ध्यान दिन सुरु गर्नुहुन्छ, तपाईँको जीवन मिनिङफुल बन्छ, तपाईँको समय भ्यालुएबल बन्छ र तपाईँ वास्तवमै सफल बन्न सुरु गर्नुहुन्छ। अब लागौँ हामी एक्सन सिस्टमको बारेमा जान्नको लागि। अब कुरा गरौँ एक्सनको, किनकि केवल बुझ्नु मात्र पर्याप्त हुँदैन। जबसम्म तपाईँ एक्सन लिनुहुन्न, तपाईँको जीवन बदलिँदैन। त्यसैले अब हामी सिक्नेछौँ कसरी फोकसलाई डेली लाइफमा लागू गर्ने। सबैभन्दा पहिलो स्टेप, प्रायोरिटी सेट गर्नुहोस्। तपाईँको दिनमा सबै काम इम्पोर्टेन्ट हुँदैनन्, त्यसैले दिनमा केवल 1 देखि 3 वटा मेन काम छान्नुहोस्। आफैलाई सोध्नुहोस्, आज मैले कुन एक काम गरेँ भने मेरो दिन सफल हुन्छ? त्यही कामलाई प्रायोरिटी बनाउनुहोस्। जब तपाईँ कम काम छान्नुहुन्छ, तपाईँ राम्रोसँग फोकस गर्न सक्नुहुन्छ। नम्बर 2, नो भन्न सिक्नुहोस्। यो धेरैलाई गाह्रो लाग्छ। हामी अरूलाई डिसपोइन्ट गर्न चाहँदैनौँ, त्यसैले सबैलाई यस भन्छौँ। तर सत्य के हो भने जब तपाईँ अरूलाई यस भन्नुहुन्छ, तपाईँ आफ्नो गोललाई नो भनिरहनु भएको हुन्छ। त्यसैले सबै काम तपाईँको होइन, अनावश्यक काम, रिक्वेस्ट, डिस्ट्र्याक्सन यी सबैलाई नो भन्न सिक्नुहोस्। नम्बर 3, डिस्ट्र्याक्सन हटाउनुहोस्। फोकस गर्न चाहनुहुन्छ भने डिस्ट्र्याक्सन हटाउनु अनिवार्य छ। मोबाइल साइलेन्टमा राख्नुहोस्, अन्नेसेसरी एप बन्द गर्नुहोस्, काम गर्दा सोसल मिडियाबाट टाढा रहनुहोस्, किनकि डिस्ट्र्याक्सन सानो हुन्छ तर यसको असर ठुलो हुन्छ। नम्बर 4, टाइम ब्लक गर्नुहोस्। फोकस अटोमेटिक हुँदैन, तपाईँले क्रिएट गर्नुपर्छ। त्यसैले आफ्नो दिनको एउटा समय केवल फोकसको लागि छुट्याउनुहोस्, जस्तो कि 1 घन्टा बिना डिस्ट्र्याक्सन काम गर्ने। यसलाई ह्याबिट बनाउनुहोस्। जब तपाईँ डेली फोकस टाइम दिनुहुन्छ, तपाईँको प्रोडक्टिभिटी मल्टिप्लाई हुन्छ। अन्त्यमा फोकस कुनै म्याजिक होइन, यो एउटा स्किल हो र स्किल प्र्याक्टिस गर्दा मात्र इम्प्रुभ हुन्छ। जति धेरै तपाईँ सही काम छान्नुहुन्छ, डिस्ट्र्याक्सन हटाउनुहुन्छ र फोकस गर्नुहुन्छ, त्यति छिटो तपाईँको जीवन चेन्ज हुन्छ। अब हामी लागौँ अर्को सेसन, से नो पावर। अब कुरा गरौँ सबैभन्दा शक्तिशाली ह्याबिटको, नो भन्न सक्ने क्षमता। यो सानो शब्द जस्तो लाग्छ, तर यसको पावर अत्यन्त ठुलो छ। धेरैजसो मानिसहरू सबैलाई खुसी पार्न खोज्छन्। उनीहरूलाई डर हुन्छ, नो भने अरूले के सोच्लान्, त्यसैले उनीहरू सबैलाई यस भन्छन्। तर यसको परिणाम के हुन्छ? उनीहरू आफ्नो गोलबाट टाढा जान्छन्, आफ्नो समय अरूको काममा खर्च गर्छन् र अन्त्यमा आफै निराश हुन्छन्। सत्य के हो भने तपाईँ सबैका लागि एभाइलेबल हुन सक्नुहुन्न। तपाईँले आफ्नो जीवन प्रायोरिटाइज गर्नै पर्छ। सक्सेसफुल मानिसहरू किन फरक हुन्छन्? किनकि उनीहरू सबै काम गर्दैनन्, उनीहरू सही काम मात्र गर्छन् र सही काम गर्नका लागि गलत कामलाई नो भन्नुपर्छ। याद राख्नुहोस्, नो भन्नु भनेको तपाईँ खराब व्यक्ति हुनु होइन। यो भनेको तपाईँ आफ्नो जीवनलाई सम्मान गर्नु हो। जब तपाईँ अनावश्यक कुरालाई नो भन्न सिक्नुहुन्छ, तपाईँको टाइम बच्छ, तपाईँको इनर्जी बच्छ र तपाईँको फोकस बलियो हुन्छ र अन्त्यमा तपाईँ आफ्नो गोलतिर छिटो अगाडि बढ्नुहुन्छ। अब लागौँ लाइफ चेन्जिङ म्यासेज। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो किताबको मेन लेसन के हो? उत्तर धेरै सिम्पल छ, तर यसको इम्प्याक्ट धेरै ठुलो छ। Focus on what you can control, ignore everything else. जीवनमा धेरै कुरा छन् जुन तपाईँको कन्ट्रोलमा छैनन्। अरूले के भन्छन्, के सोच्दछन्, के गर्छन्, यी सबै कुरामा तपाईँले इनर्जी खर्च गर्नुभयो भने तपाईँ थाक्नुहुन्छ तर केही पनि हासिल गर्न सक्नुहुन्न। तर केही कुरा छन् जुन तपाईँको कन्ट्रोलमा छन्, तपाईँको सोच, तपाईँको एक्सन, तपाईँको ह्याबिट। र जब तपाईँ यी कुरामा ध्यान दिन सुरु गर्नुहुन्छ, तपाईँको जीवन बिस्तारै चेन्ज हुन थाल्छ। त्यसैले आफ्नो लाइफलाई सिम्पल बनाउनुहोस्, अन्नेसेसरी चिज हटाउनुहोस्, किनकि कम्प्लेक्सिटीले कन्फ्युजन ल्याउँछ, सिम्प्लिसिटीले क्लियरिटी ल्याउँछ। जब तपाईँले डिस्ट्र्याक्सन हटाउनुहुन्छ, सही कुरा छान्नुहुन्छ र त्यसमा फोकस गर्नुहुन्छ, तपाईँको जीवन कम्प्लिटली चेन्ज हुन्छ। यो चेन्ज एकै रातमा, एकै दिनमा हुँदैन। सानो सानो इम्प्रुभमेन्टबाट सुरु हुन्छ, डेली ह्याबिटबाट बिल्डअप हुन्छ, तर समयसँगै तपाईँ फरक व्यक्ति बन्नुहुन्छ, तपाईँको सोच फरक हुन्छ, तपाईँको रिजल्ट फरक हुन्छ। याद राख्नुहोस्, तपाईँले सबै कुरा कन्ट्रोल गर्न सक्नुहुन्न, तर आफ्नो जीवनको डिरेक्सन कन्ट्रोल गर्न सक्नुहुन्छ। र अन्त्यमा सफलता धेरै काम गरेर आउँदैन, सफलता सही काममा फोकस गरेर आउँछ। त्यसैले आजबाट सुरु गर्नुहोस्, डिस्ट्र्याक्सन हटाउनुहोस्, सही कुरा छान्नुहोस् र आफ्नो जीवनलाई मिनिङफुल बनाउनुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर गर्नुहोस् र यस्तै लाइफ चेन्जिङ बुक समरिज हेर्न सुन्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने यहाँ तपाईँहरूले पाउनुहुनेछ powerful book summaries, practical life lesson, success mindset। अन्त्यमा एउटा कुरा याद राख्नुहोस्, बिजी होइन, प्रोडक्टिभ बन्नुहोस्। धेरै काम होइन, सही काममा फोकस गर्नुहोस्। यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। धन्यवाद। हामी अर्को फेरि नयाँ बुक लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि छुट्यौँ है त। धन्यवाद।